ट्रेकन टेल्सको न्यारेटर सौरभ मै हुँ। 6 वर्ष भयो ट्रेकन टेल्सको भिडियो तपाईँहरूले सुन्नुभएको मैले बनाउन थालेको। यो ट्रेकन टेल्सलाई मैले परिवारको जसरी नै ट्रिट गरेँ। यसलाई मैले बिजनेसको जसरी लिँदै लिइनँ। अहिले युट्युबले हरेक युट्युबरलाई व्यापारिक माहौल बनाउनको लागि दबाब दिइरहेको जस्तो लाग्दैछ र हरेक फेसलेस च्यानलहरूलाई एआईको ट्याग लागेर होस् वा केही अरू कारणवश इनअथेन्टिक कन्टेन्ट भनेर समस्या आइरहेको छ र हामीलाई पनि यही भइरहेको छ। 21 अप्रिल अर्थात् एक महिना अगाडिदेखि लागेको यो ट्याग लो एफोर्ट एआई क्रिएटर्सहरूलाई प्राय लाग्ने ट्याग भनेर बुझेका छौँ र ह्युमन नै यसको पछाडि इन्भल्भ छ भन्नको लागि क्यामेरामा आउनै पर्ने देखियो। अझ हाम्रो केसमा त अपिल सबमिट गर्न पनि मिलेको थिएन। अपिल सबमिट गरिने लास्ट डेट नै मे 12 भनिएको छ, तर मल्टिपल अपिल सबमिट भइसक्दा पनि अपिल हेरिएको जस्तै लागेकै छैन। यही कारणले क्यामेरामा हामीले सोचेको भन्दा अलि चाँडै आउनै पर्यो। हुन त हाम्रो सब्सक्राइबर्सहरू जो हाम्रो भ्युवर्स भन्दा पनि लिसनर्स हुनुहुन्छ, किनभने हामी एउटा horror channel, horror narration channel जसले कथा भन्छौँ, यसलाई हेर्ने भन्दा पनि सुन्ने गर्छौँ हामी सबैजना, तपाईँहरू पनि म पनि। र यस्ता च्यानलहरूले लिएर आउने भनेकै audio based, audio focused content हो, न कि भिडियो। पहिले पहिले स्टक फुटेजेसहरू वा थम्बनेल नै भएका भिडियोहरू यिनीहरूलाई रुचाउँथ्यो युट्युबले र त मोनिटाइज गर्थ्यो र त हामी पनि मोनिटाइज्ड भयौँ र 100,000 सब्सक्राइबर पछाडि अवार्ड समेत पायौँ, युट्युबको सिल्भर प्ले बटन। युट्युबको पक्षबाट अहिले भइरहेको कुराहरूलाई हेर्दाखेरि युट्युबले पनि नराम्रो गर्न खोजेकै हो भन्न पनि मिल्दैन, किनभने एआई यति धेरै बढिसकेको छ कि यसको कन्ट्रोल गर्नको लागि केही त गर्नै पर्छ। तर यही युट्युबको कदम जुन उसले मान्छे नराखी एआईकै मद्दतले गरिरहेको छ, एआई मोडरेसन प्रयोग गरी, यसले गर्दा हो अडियो बेस्ड च्यानलहरूलाई एट्याक झैँ भइरहेको, इनअथेन्टिक भन्दै अथेन्टिक र ओरिजिनल च्यानलहरूलाई पनि मर्कामा पारिरहेको। ट्रेकन टेल्सको कन्टेन्टहरूमा यदि भ्याल्यु नभएको भए, यो कन्टेन्टहरूमा ओरिजिनालिटी नभएको भए, ट्रेकन टेल्सले लिएर आइरहेको भिडियोहरू जुन हिसाबले तपाईँहरूले सुन्नुहुन्छ त्यस्तो सायद हुँदैन थियो होला। सुत्नु अगाडि हाम्रो कन्टेन्टलाई निन्द्राको औषधि झैँ मानेर होस् वा साथीहरूको जमघट भएको बेला भूतका कथाहरू सुनाउनको लागि हामीले जुन हिसाबले भिडियो बनाउँछौँ, जुन हिसाबले वातावरण झल्काउने गरी कन्टेन्टहरू क्रिएट गर्छौँ, यसमा ध्यान दिनु हुँदैन थियो होला कसैले पनि, यदि ओरिजिनालिटी अनि भ्याल्यु नभएको भए। त्यसैले यो इनअथेन्टिक कन्टेन्टको ट्याग जुन परेको छ, यस विरुद्ध आवाज उठाउनै पर्छ, चुप लागेर हुँदैन र हाम्रो आवाज पनि उस्तै गरी जारी नै छ। यसअघि पनि ट्विटरमा हामीले केही लेखेका थियौँ र त्यस माध्यमबाट तपाईँहरूले पनि मद्दत गर्न खोज्नु भएको थियो। अब फेरि त्यही गर्ने समय आएको छ। अब अस्तिको भन्दा अलि गम्भीर रूपले अघि बढ्नै पर्छ। यो तपाईँले हेर्दै गर्नुभएको भिडियोलाई पनि म ट्विटरमा हाल्नेछु र त्यो ट्विटरमा हालिएको लिङ्क तल पिन गरिदिनेछु। त्यहाँ गई पहिले जसरी टिम युट्युबलाई ट्याग गरेर आवाज उठाउन मद्दत गर्नुभएको थियो, फेरि गरिदिनुहोला। क्यामेरा अगाडि त आएँ, तपाईँहरूलाई मैले यो सबै त भने, तर यदि यो सबै झमेला जुन अहिले भइरहेको छ यो नभइदिएको भए म भिन्नै तरिकाले आउने थिएँ। निकै रमाइलो पल हुने थियो यो। 2,50,000 सब्सक्राइबर पनि हामीले पार गरिसकेका छौँ। यो त एउटा माइलस्टोन थियो, रमाई रमाई मनाउनु पर्ने थियो, तर यसरी भिन्नै किसिमले भिडियो बनाउनु परिरहेको छ। त्यही भएर आवाज उठाउनै पर्छ। आशा छ तपाईँहरूले हाम्रो लागि, हामी सबैको लागि आवाज उठाउन मद्दत गर्नुहुनेछ। अब अर्को आउने श्रृङ्खलामा पहिलेको भन्दा भिन्न प्रकारले भिडियो म लिएर आइ नै रहनेछु। त्यतिन्जेलको लागि बिदाई माग्छु, तर आवाज चाहिँ उठाउन नबिर्सिनुहोला।